यो घटनाहरू यसरी क्रमैसँग हेऱ्यो भने त कर्मचारी, प्रशासक, नेता, प्राज्ञिक, ठेकेदार सबका सब यो भ्रष्टाचारको दलदलमा छन्।
हजुर,
यसको चुरो कारण के हो? अथवा दण्डहीनता, अथवा नागरिकसँग सचेतना नभएको, नागरिकले प्रश्न गर्न नसकेको, को को दोषी छन्? यो भ्रष्टाचारमा त एकजना मान्छे मात्रै इन्भल्भ हुँदैन नि त, सिङ्गो समाज इन्भल्भ हुन्छ नि।
अब जस्तै यहाँले उ गर्नुभयो बीपी प्रतिष्ठानको उपकुलपति जुन रौनियारजी पर्नुभयो, उहाँ जुन पर्नुभयो, अब त्यसमा भनौँ न उहाँलाई कसले नियुक्ति गरेको थियो, त्यहाँबाट उहाँलाई आशीर्वाद छ, उहाँ एक्लैले गरेर गरिया होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो पाटो खोज्दै जानुपर्छ। खोज्दै जाँदाखेरि यसमा चाहिँ नि जुन नेतृत्व तह राजनीतिक पदाधिकारी हुनुहुन्छ उहाँहरूले यही चाहनुभएको छ, यही क्षेत्रलाई उर्वर गराउनु भएको छ, यही क्षेत्रबाट उहाँहरूको चाहिँ नि हालिमाली भएको छ। जुन जनतालाई भनिया छ
जानी जानी भ्रष्ट मान्छेहरू ठाउँमा राखिएको छ, तपाईँ त्यो सेटिङ गरिएको छ।
अनि त्यही काम गर्न सेटिङ गरिया छ कि राजनीतिक आधारमा नियुक्ति हुन्छ कि लेनदेनको चलखेलको आधारमा नियुक्ति हुन्छ। त्योभन्दा उसमा भनौँ न जुन इमान्दारिता, काम गर्ने सक्षमताको आधारमा कतिजना नियुक्ति भएको छ मुलुकमा, त्यो लेखाजोखा गरौँ न, त्यो लेखाजोखाको पाटो हुन्छ। त्यसले गर्दा जहाँ होस् अख्तियारका प्रमुख आयुक्त हेरौँ पृष्ठभूमि, राजनाथ पाठकजीको हेरौँ, अहिले उसको हेरौँ, विभिन्न ठाउँमा हेर्दै जाउँ, केलाउँदै जाउँ, यहाँ बिटुलो अवस्था रहने ठाउँै हुन्छ। अहिले आएर एउटा राज्यको संयन्त्रलाई नै एक किसिमले भनौँ न ऊ आर्थिक अराजकता मचाएर चाहिँ नि बजेट यत्र तत्र लग्यो, जुन आषाढी विकास भन्यो, त्यसले गर्दाखेरि चाहिँ नि एउटा आर्थिक अनुशासन र खर्च प्रणालीमै विचलन आयो। जस्तै यही सन्दर्भमा जोड दिन्छु, एकजना नेपाल सरकारले चाहिँ नि सार्वजनिक खर्च पुनरावलोकन आयोग पनि गठन गरेको थियो एकजना सभासदजीको अध्यक्षतामा। त्यो रिपोर्टले के भनेको छ भने असारमा खर्चै गर्न पाइन्न, यसरी रकमान्तर गर्न पाइन्न भनेको छ। त्यो रिपोर्टै सार्वजनिक भएको छैन, जबकि सभा उहाँ संयोजकले हिजो कुनै मिडियामा चाहिँ यो कुरो बोलिरहनु भएको छ भनेपछि त्यसले त्यो अहिले सार्वजनिक भएको छैन भनेपछि यी काम गर्न र यी प्रपञ्च गर्नको लागि रिपोर्ट सार्वजनिक गरिया रहन्छ।
टेलिकम, राष्ट्रको सञ्चार।